लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको धादिङ बेसीमा एक कार्यक्रमको आयोजना गरी सुरु गरिएको छ। सहयात्री समाज नेपाल र महिला मानवाधिकार रक्षकहरूको जिल्ला सञ्जाल धादिङको आयोजनामा धादिङ जिल्लामा लैङ्गिक हिंसाको अवस्थाको बारेमा पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरिएको हो। बालिकामाथि हुने यौनजन्य हिंसा तथा बलात्कारका घटनामा चिन्ने जानेका मानिसहरू 99% रहेको कार्यक्रममा सहयात्री समाज नेपालका कार्यकारी निर्देशक राधिका सापकोटाले बताउनु भएको छ।
क्लेम गरिदिँदा कति गरिदिन्छ भन्दा 20,000, 30,000, 35,000, 50,000 होइन, 1 लाख मात्रै गर्छ कि जो चाहिँ बाहिर 10 लाखसम्म खर्च गर्न सक्छ भनेदेखि त कम्तीमा पीडितको रेस्पोन्सिबिलिटी राज्यले लिनु पर्यो कि पीडितको जिम्मेवारी राज्यले लिनु पर्यो, होइन? होइन भने त कम्तीमा क्षतिपूर्ति क्लेम गर्दाखेरि, क्षतिपूर्तिको फैसला गर्दाखेरि अलिकति उचित क्षतिपूर्ति गर्दै बिचमा होस्टाइल हुने जुन छ नि, त्यसो मैले 10 लाख रुपियाँ प्राप्त गर्छु भने भइगयो नि त भन्ने खालको पनि मान्छेको एउटा खालको त्यो, किनभने गरिब परिवारको मान्छेहरूभित्र यो घटनाहरू भइराखेको छ होइन। त्यसैले यो पनि एउटा कज हुन सक्छ है भन्ने खालको चाहिँ हाम्रो बुझाइ छ। अर्को चाहिँ प्रभावितको सुरक्षाको व्यवस्था पनि छैन होइन। प्रभावितहरू चाहिँ मुद्दा दर्ता गर्छन्, मुद्दा दर्ता गरेपछि कि सेफ होममा राख्नु पर्यो, होइन भनेर भनेदेखि चाहिँ त्यही परिवारसँग बस्नु। जस्तै अस्ति के भयो भने एउटा बुवाले बलात्कार गरेको केसमा बुवाले रेप गर्यो, रेप गरिसकेपछि ऊ चाहिँ धेरै लामो समयदेखि कन्टिन्यू नै उसलाई चाहिँ सेक्सुअल हेरासमेन्ट भइराखेको थियो, रेप भइराखेको थियो धेरै पटकै। अनि बरु यो सहनुभन्दा म चाहिँ भाग्छु भनेर ऊ एकजना केटासँग भाग्यो। अनि भागेपछि परिवारले भागेको कुरा प्रहरीलाई भन्यो, प्रहरीले उसलाई समात्यो। समातिसकेपछि मात्रै प्रहरीलाई उसले के भन्यो भने किन भागेको भनेर भन्दा यस्तो यस्तो भएको कारणले म घरमा बस्न नसकेर भागेको भन्यो। भनेपछि अब मुद्दा दर्ता हुने भयो, तर परिवारको कसैले पनि उसलाई न आमाले सपोर्ट गर्यो न परिवारले दिदीले सपोर्ट गर्यो। अनि उसलाई के भयो भने उसले धेरै पटक आमासँग रोएर हाम्रै अगाडि के भने तपाईँलाई त मैले जम्मै कुरा भनेको थिएँ, तपाईँलाई थाहा थियो बुवाले मलाई यसो गरिरहेको छ भनेर, मलाई गर्व नबसोस् भनेर औषधि खुवाएको कुरा तपाईँलाई थाहा छ, भनेपछि तपाईँले मलाई किन सहयोग गर्नु भएन भनेर उसलाई भन्यो। हामीले सेफ होममा राख्यौँ, परिवारले यति धेरै टर्चर दियो कि हाम्रो बच्चा हामी आफै राख्छौँ, ठिक छ, मुद्दा दर्ता भइसक्यो, अब हाम्रो बच्चा हामी आफै राख्छौँ भनेपछि हामीले जबरजस्ती कसैलाई पनि सेफ होममा राख्न सक्दैनौँ होइन, पठाउनु पर्ने हाम्रो बाध्यता हुन्छ। जब ऊ उसको परिवारमा जान्छ भनेपछि उसलाई काउन्सिलिङ चाहिँ के तरिकाले भइरहेछ भने तिमीले बुवाको विरुद्ध चाहिँ होइन मैले रेसिपीले भनेको भन भन्ने हिसाबले काउन्सिलिङ भइरहेको छ। त्यसैले एउटा समस्या चाहिँ प्रभावितको सुरक्षा कसले गर्ने त होइन? अब उनीहरूलाई चाहिँ परिवार जहाँबाट घटना भएको छ त्यही परिवारले दाबी गर्न सक्छ कि मेरो बच्चा हो म लान्छु भनेर भन्न सक्छ। भनेपछि यो एउटा समस्याको कुरा के, त्यो परिवारको सदस्य पनि हो, तर हामीले डाइरेक्ट बुझ्दाखेरि उसको पक्षमा, उसको न्यायको पक्षमा त्यो परिवार छैन भनेर बुझ्दैखेरि पनि हामी बाध्यात्मक रूपमा के छ भने लिगल्ली।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा विभिन्न गाउँपालिकासँग साझेदारी गरी महिलामाथि हुने हिंसा र यौनजन्य दुर्व्यवहार बलात्कार कमी गर्नका लागि विभिन्न अभियानहरू सञ्चालन गरी मानवाधिकार रक्षाका लागि पैरवी गरिने कार्यक्रममा जानकारी दिएको छ। यसैगरी गजुरी गाउँपालिकाले 16 दिने अभियानको सुरु गरेको गजुरीबाट भुवन भण्डारीले जानकारी दिनुभएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 8 मा दुईवटा समूहका 11 जना सदस्यलाई 3-3 वटाको दरले 33 वटा बाख्राका बिउ पाठी वितरण गरिएको छ। सहयोगी हातहरूको समूह सास नेपाल स्थानीय प्रयासमा जीविकोपार्जन सुधार परियोजना इलिभले थाक्रे गाउँपालिकासँगको समन्वयमा बाख्रा वितरण गरेको हो। थाक्रे 8 माझगाउँ नमुना महिला कृषक समूहका 6 जना र शशिराङ काउलेको मखमली कृषक समूहका 5 जना गरी 11 जनाका लागि बाख्रा सहयोग गरेको हो। सास नेपालले काम गरिरहेका समूहहरूको माग निवेदन गाउँपालिका र वडासँगको समन्वय पश्चात सदस्यहरूलाई बाख्रा उपलब्ध गराएको हो। उचित व्यवस्थापनका लागि कृषक स्वयं जिम्मेवार रहनुपर्ने साथै समूह परियोजना र वडा कार्यालयबाट समेत नियमित अनुगमन हुने कुरा सास नेपालका परियोजना अधिकृत हरिप्रसाद अधिकारीले बताउनु भएको छ। बाख्रा लिएका सदस्यहरूले एक बाख्राको अर्को एक पाठी समूहमा उपहार दिनेछन् र समूहले पुनः अन्य सदस्यलाई पालै पालो वितरण गर्नेछ। नेत्रवती डबजङ गाउँपालिका वडा नम्बर 1 का विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि न्यानो टोपी वितरण गरिएको छ। निरञ्जना माविमा उत्तम अधिकारीबाट स्थापित चन्द्रबहादुर बुनादेवी अक्षयकोषको आयोजनामा जाडोबाट बच्नका लागि न्यानो टोपी वितरण गरिएको हो। निरञ्जना मावि, मङ्गलादेवी मावि लगायतका मार्फतमा रहेका विद्यालयहरूमा 893 जना विद्यार्थीहरूलाई उनको टोपी वितरण गरिएको हो। कोषका तर्फबाट उत्तर कुमार अधिकारी, लक्ष्मी सिंह अधिकारी र उरुसा अधिकारीद्वारा विद्यालयहरूमा पुगेर सामग्री हस्तान्तरण गर्नुभएको थियो। चन्द्रबहादुर बुनादेवी अक्षयकोषले 2067 सालदेखि गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्दै आएको छ।
बाढी पहिरो लागेर घरबार विहीन भएका रुइभ्याली गाउँपालिका नम्बर 5 का 32 परिवारलाई नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाले नगद तथा गैर खाद्य सामग्री वितरण गरेको छ। रुइभ्याली गाउँपालिका वडा नम्बर 5 को तायुङ र ब्रुमदाङका 32 घर बाढी पहिरो पीडितहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। रेडक्रस केन्द्रीय समितिको सहयोगमा धादिङ रेडक्रसले आज गाउँमै पुगेर प्रति व्यक्ति 5000 नगद र अन्य गैर खाद्य सामग्री हस्तान्तरण गरिएको हो। सहयोग हस्तान्तरण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी धादिङका सभापति नारायण प्रसाद तिमल्सिना, उपसभापति डोलबहादुर अधिकारी, कोषाध्यक्ष कृष्ण प्रसाद लम्साल, जिल्ला शाखा सदस्य मिम्बा तामाङका साथै लापा रेडक्रसका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। रेडक्रसले बाढी पहिरो तथा अन्य विपत्तिमा परेर प्रभावित भएकाहरूलाई तत्कालीन अवस्थामा खाद्यान्न, लत्ता कपडा तथा अस्थायी बसोबासका लागि सहयोग गर्दै आइरहेको नेपाल रेडक्रस सोसाइटी धादिङका कोषाध्यक्ष कृष्ण लम्सालले बताउनु भएको छ। बेनघा रोराङ गाउँपालिका नम्बर 1 स्थित लाबाङमा अब खानेपानी उपलब्ध हुने भएको छ। इन्जिनियर सहित गाउँ पुग्नु भएको गाउँपालिका अध्यक्ष पितबहादुर डलकोटीहरूले गाउँमा खानेपानी अभाव भएकोले पानी ल्याउने प्रतिबद्धता व्यक्त गर्दै सर्वेको काम गर्न प्राविधिकहरूलाई आग्रह गर्नुभएको छ। कोरोना भाइरस संक्रमणबाट मुक्त भएसँगै खानेपानी समस्याले आक्रान्त बनेको लावाङ पुग्नुभएका प्रमुख डलाकोटीले तत्काल सर्वे गरी काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै लावाङवासीको खानेपानी समस्या अन्त्य गरिने बताउनु भएको हो। गाउँपालिका अध्यक्ष डलाकोटीले वडा नम्बर 1 को निर्माणाधीन वडा कार्यालयको भवन र स्वास्थ्य चौकी अनुगमन गर्नुभएको थियो। गाउँपालिकाले तोकिएको समय सीमाभित्रै काम सम्पन्न गर्न ठेकेदारले निर्देशन समेत दिनुभएको सल्लाहकार मणिराज गुरुङले बताउनुभयो। अनुगमन टोलीमा गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत लक्ष्मण प्रसाद भट्टराई, इन्जिनियर प्रकाश सिलवाल लगायतको सहभागिता रहेको थियो। विभिन्न कारणले बिचैमा विद्यालय छाडेका र छाड्ने सम्भावना भएका धादिङका 12 विद्यालयहरूमा 760 जना अति विपन्न छात्र छात्राहरूलाई ब्याक टु स्कुल किट सामग्री वितरण गरिएको छ। रिलिफ डिएफआइडीको आर्थिक सहयोग तथा भिएसओ नेपालसँगको साझेदारीमा आसमा नेपालद्वारा सञ्चालित बहिनी शिक्षाका लागि दिदी कार्यक्रम भाग 2 को अन्तर्गत सो सामग्री धादिङको बेनखा रोराङ गाउँपालिकाका राष्ट्रिय मावि, राष्ट्रिय आबी, गोइराङ आबी, शङ्खदेवी मावि, सिद्धले गाउँपालिकाका अकालादेवी मावि, पञ्चमुनि मावि, कालीदेवी मावि, गङ्गाजमुना गाउँपालिकाका बसेरी मावि, शिवमाई मावि र नीलकण्ठ नगरपालिकाको कर्णेश्वर माविका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। नेपाल सरकारले तयार पारेको विभिन्न स्व अध्ययन सामग्रीहरूलाई पुनः प्रकाशन गरी कक्षा 7 र 8 का छात्र छात्राहरूलाई क्रमशः 216 र 233 थान वितरण गरिएको आसमान नेपालका धादिङका जिल्ला संयोजक सुनिल केसीले जानकारी दिनुभयो। त्यसैगरी लामो समयदेखि शैक्षिक क्षेत्रमा परेको प्रभावलाई कम गर्न तथा बालबालिकाहरूको सृजनात्मक क्षमताको विकास गर्नका लागि गान्धीको जीवनी, द्वन्द्वको कथा, निबन्धका पुस्तकहरू र अङ्ग्रेजी व्याकरण गरी 155 थान वितरण गरिएको केसीले जानकारी दिनुभयो। आसमान नेपाल र ब्रिटिस काउन्सिलद्वारा सञ्चालित EDGE समूहका 9 सदस्यहरूलाई समेत 255 थान स्व अध्ययन सामग्रीहरू वितरण गरिएको छ। कोभिड-19 लगायत अन्य कारणले बालबालिकाहरूले बिचैमा विद्यालय छाड्नु नपरोस् र यी सामग्रीहरूले सहायता पुग्ने अपेक्षासहित सामग्री वितरण गरिएको आसमान धादिङका कार्यक्रम संयोजक सन्तोष सत्यालले जानकारी दिनुभयो। गङ्गाजमुना गाउँपालिका नम्बर 7 बुढाथुममा नयाँ बनाएको प्रहरी चौकी भवनको उद्घाटन गरिएको छ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा भवनको निर्माण गरिएको हो। भवन निर्माणका लागि बागमती प्रदेश सरकारले 2 करोड रुपियाँ उपलब्ध गराएकोमा निर्माण कम्पनीले 1 करोड 69 लाख रुपियाँमा ठेक्का कबुल गरेर निर्माण कार्य सम्पन्न गरेको हो। भवन निर्माणको ठेक्का RDS निर्माण सेवाले लिएको थियो।